नमस्कार सबैमा। हामी नेपाली आफ्नो लागि, आफ्नो फाइदाको लागि हरेक परिस्थितिमा चाहे बुझेर होस् चाहे नबुझेर होस् आफ्नो जोस जाँगर देखाएर मर्न र मार्न बाध्य छौँ भन्नेहरू हामी नेपाली त्यस्ता छौँ। अहिले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै राज संस्था पुनर्स्थापनाको लागि राजावादी विचारधारा, राजा नै यो देशलाई चाहिँ बनाउन सक्छन्, अशान्तिबाट शान्तिको मार्गमा लिन सक्छन् र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि, हिन्दूहरूको बचाउको लागि र देशको स्वाभिमानको लागि राजा चाहिन्छ भनेर राजा हुनुपर्छ, नेतृत्व देशले चाहिँ राजाले नेतृत्व गर्नुपर्छ भन्दै राजावादी सोच गरेका, राजतन्त्र सोच गरेका व्यक्तिहरू निरन्तर लागिरहेका छन्। उनको आफ्नै खालको छ, उनीहरू त्यो परिस्थितिमा कुनै पनि अवस्थामा कोही त्यहाँ गयो भने उसलाई मर्न र मार्ने बाध्य बनाउँछन्। यो छ नि अवस्था, अवस्था यही छ। अनि त्यो भन्दा भन्दै कुनै पनि पार्टीको व्यक्ति होइन मेरो पार्टी मेरो नेताले चाहिँ जितेन भने, सफल भएन, यो देशमा अशान्ति हुन्छ, प्रगति हुँदैन, जसरी पनि मेरो पार्टीले जित्नुपर्छ, मेरो नेताले जित्नुपर्छ भन्दै पार्टीका मान्छेहरू पनि त्यस्तै छन्। चाहे जुनसुकै पार्टीका मान्छेहरू हुन्, सबैभन्दा उत्कृष्ट यो देशको लागि, यहाँको सम्पूर्ण जनताको लागि चाहिएको र यो देशले यो समयले मागेको मेरो पार्टीलाई हो, मेरो पार्टीको बहुमत हो र मेरा नेताहरूको बहुमत नै, मेरा सम्पूर्ण मेरा पार्टी अन्तर्गत रहेका उम्मेदवारहरूको बहुमत नै अहिलेको नेपालको लागि राम्रो हुनेवाला छ, नेपालको नेतृत्वमा शुभ रहनेछ भन्ने खालको अभिव्यक्ति दिँदैछन्। प्रत्येकमा, प्रत्येक व्यक्तिहरूमा, प्रत्येक पार्टीमा, प्रत्येक चाहिँ सङ्गठनहरूमा होइन यस्तै खालको छ, उपद्रव छ नि। हाम्रो सुरक्षाकर्मीहरूलाई मरिहत्ते हुन्छ, यहाँ सर्वसाधारण जनतालाई पनि मरिहत्ते हुन्छ आफ्नो दैनिकी चलाउन। यहाँको एम्बुलेन्स, यहाँका अत्यावश्यक सेवाहरू पूर्ण रूपले चाहिँ बन्द हुन्छन्। विभिन्न खालका नारा जुलुस गर्दा गर्दा होइन यात्रामा रहेका यात्रुहरूलाई ठुलो नोक्सान पुगिरहेको हुन्छ, देशका विभिन्न स्तरहरूमा ठुलो हानि पुगिरहेको हुन्छ। वास्तवमा हामी नेपाली किन हरेक क्षेत्रमा निराश देखिरहेछौँ? कोही पछि भन्छ राजा ठिक छ, अहिलेको आवश्यकता राजा हो भन्छ, बस त्यसले आफ्नो तरिकाले भन्नु ठिक छ। यो सब कसैले भन्छ होइन अहिले गणतन्त्र ठिक छ, राजाले राज गर्नु भनेको फेरि हामी पुरानै ढुङ्गे युगतिर जानु हो, कुनै पनि हालतमा हामी यो स्वीकार्य हुन दिँदैनौँ, शहीदहरूको बलिदान खेर जान दिँदैनौँ भनेर कुनै गणतन्त्रवादीहरू शक्ति प्रदर्शन गरिरहेका छन्। यो भन्दै गर्दा वास्तवमा नेपालीहरूले चाहेको के होइन, के भएर यस्तो चाहिँ विभिन्न तरहका, चाहे गणतन्त्र होस् चाहे राजतन्त्र होस्, आफ्नो पक्ष लिएर किन मान्छेहरू यति चाहिँ शक्ति प्रदर्शन गर्दैछन् भने यसको मूल मेरो विचारमा के लाग्छ भन्दाखेरि निराश, व्यक्तिमा निराश छ, अत्यधिक निराश छ। अहिले हरेक नेपाली जनताको घर घरमा प्रत्येक नेपाली जनतामा निराश छ होइन। देशमा हरेक रोजगारीको कुरा, देशको आर्थिक अवस्था लगायत कुनै पनि व्यवहारिक काम गर्न यति कठिनाइ भएको छ, सामान्य सामान्य कुराहरू बेसिक निड फुलफिल गर्नलाई पनि असाध्यै धौ भइरहेको छ। त्यही भएर यो सबै परिस्थिति देशमा भइरहेको विभिन्न खालको चाहिँ घटना, परिघटना, दुर्घटना लगायत विभिन्न खालको क्रिमिनल एक्टिभिटीहरू देख्दै गर्दा फेरि पनि देशमा राजतन्त्र आओस्, राजाले नेतृत्व गरून्, बल्ल मात्र देशलाई शान्ति हुन्छ भन्ने खालको एक पक्ष छ। अर्को पक्ष होइन, राजा होइन, अहिलेकै अवस्था ठिक छ र हामी यही अवस्थामा राम्रो अभ्यास गर्ने हो भने, निरन्तर लाग्ने हो भने हामी सफल हुन्छौँ भनेर एक पक्ष आफ्नो तर्कमा अडिग छ र यो अवस्थाको लागि ऊ मर्न र मार्न तयार छ। यही छ नि अवस्था। र यो भन्दै गर्दा वास्तवमा सबभन्दा उत्कृष्ट के भन्ने कुरा आउँछ नि दोधारमा, उत्कृष्ट के त? सबभन्दा उत्कृष्ट हो विकास, न्याय हो नि। अहिले सबभन्दा त्यही त छ। सामान्य एउटा सर्वसाधारण नागरिकलाई काम गर्न, बोल्न, उसले स्पष्ट तरिकाले होइन व्यापार गर्न, बिजनेस गर्न, पढ्न, लेख्न, गुणस्तरीय शिक्षा, हरेक बेसिक निड, बेसिक भन्दा एकदम साधारणभन्दा साधारण उसको आवश्यकताहरू परिपूर्तिको लागि पनि आफ्नो अधिकार पाउनलाई पनि बडो सङ्घर्ष गर्नु परेको छ होइन, सामान्य अधिकारको लागि पनि। अहिलेको अवस्था त्यही छ, देशको अवस्था। त्यही भएर विभिन्न हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कसैले बुढापाखादेखि लिएर अहिले युवा शक्तिहरू पनि राजतन्त्र चाहिन्छ भनेर एकातर्फी लाग्दै गर्दा अर्कोतर्फीबाट फेरि अर्को खालको जमात आउँछ कि हामीलाई यही गणतन्त्र ठिक छ, यही नै ठिक छ, यहीमै राम्रो गर्न सक्छौँ, राजतन्त्र भने त फेरि ढुङ्गे युगतिर जानु हो, उल्टोतिर दौडिनु हो भन्ने खालको तर्क वितर्कहरू दिँदै गर्दा यो सबको चाहिँ कन्क्लुजन के हो भन्दाखेरि ठुलो निराश छ जनतामा होइन, ठुलोभन्दा ठुलो निराश छ। यो निराशबाट मुक्त हुने अभ्यास गर्ने हो भने सबै कुराको चाहिँ प्रबन्ध हुन्छ र सबैको जय हुन्छ। धन्यवाद।